सुशासनकै गाडीले कतै लेन त मिचेको छैन। जन्मकैदको सजाय पाएका निलम्बित सांसद शर्मालाई उच्चले तोक्यो 5 वर्ष कैद। आयल निगमको क्षमता व्यवसायीलाई मूल्य घट्ने सूचना चुहावट गर्दा इन्धनको अभाव। आयोगले स्पष्टीकरण सोधेपछि रासपाले भन्यो हाम्रो त्रुटि भएको हो। शिक्षक सरुवा विवाद सर्वोच्चमा गाउँपालिका अध्यक्ष पेशी धाउन थाले पनि आएन अहिलेसम्म बजेट। रासपाले भन्यो 18 वर्षभन्दा मुनिकाको अब कुनै पनि सदस्यता हुने छैन, सबै खारेज गर्ने तयारी। हर्क साम्पाङको भावुक स्ट्याटस, दार्चुलाबाट मुटुभरि तिम्रै माया बोकेर फर्कँदैछु। शंकात्मक गतिविधिमा संलग्न 9 जना चिनिया नागरिक ललितपुरबाट पक्राउ। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले किन मगायो अरबौं घोटालाको 4 फाइल। एमाले पुनर्गठनबारे 4 थरीका मत प्रतिवेदनमा सहमति जुट्न सकस। रासपामा निर्वाचित 99 केन्द्रीय सदस्यको कस्ता छन् त? मन्त्री फेर्ने हल्लाबीच रासपाको पदाधिकारीमा कसको चर्चा छ त? रासपाले उठायो र रासपाले गर्यो 3 अति संवेदनशील आयोग गठन, अब के हुन्छ त? फौजदारी धरपकडमा आक्रामक नियत बस हो कि नियत बस, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी। एम्बुलेन्सबाट निकालेर घाइते मारेको अभियोगमा एमाले पूर्व सांसद कोइली 5 वर्ष जेल पक्का। राज्य बलियो भयो कि बालेन मात्रै बलियो भए त? यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी 24 घण्टा देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। राज्य बलियो भयो कि प्रधानमन्त्री बालेन्द्र शाह मात्रै बलिया भए त? आउनुहोस् विशेष चर्चा गरौँ। करिब 2/3 अपार जनमतको बलियो रासपा वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेसँगै आज 100 दिन पुगिसकेको छ। एकै ठुलो र निकै ठुलो शासकीय सुधारको अपेक्षासहित जनमत पाएका उनले पहिलो 100 दिनलाई आफ्नो कामको गति देखाउने र इम्प्रेसन दिने समय सीमाको रूपमा लिएको थियो। पदभार सम्हालेकै दिन 100 बुँदे 100 बुँदे कार्यसूची ल्याउने निर्णय पारित गरेका थिए। त्यो कार्यसूची अनुसार कति काम भए त कति बाँकी छन् त्यसको सूची बनाउन केही दिन यता सिंहदरबारमा चटारो चलिरहेको छ। यो 100 दिनको अवधिमा नागरिकको दैनिकी जीवनमा तात्विक फरक के आयो ती त औँलामा गन्न पनि सकिने होलान्, तर राज्यका परम्परागत सबै तह र अङ्गहरूमा बालेन सरकारले हलचल भने ल्याएका छन्। राज्य संयन्त्र सञ्चालनमा प्रत्यक्ष जोडिने राष्ट्रपति, संसद, न्यायालय, संवैधानिक अङ्गहरू, कर्मचारी तन्त्रहरू, सुरक्षा संयन्त्र जस्ता प्रमुख निकायमा बालेनले प्रदर्शन गरेको शासकीय शक्ति सबैले महसुस गर्ने गरी देखिएको छ। यी बीचमा कतिपय पुराना मान्यता भत्किएका छन्, कतिपय कानुन र संवैधानिक सीमाहरू तोडिएका छन्। संस्थागत परम्परागत मान्यताहरू नजरअन्दाज पनि त्यत्तिकै भएको छ। बालेन सरकारको यो प्रारम्भिक कार्यशैलीप्रति राजनीतिक विश्लेषक भास्कर गौतमको टिप्पणी छ। हाम्रा शासकहरू सबैको मूल प्रवृत्ति एउटै छ, संस्थाभन्दा पनि व्यक्ति हो ठुलो भन्ने सन्देश दिनु। यो प्रवृत्ति विगतमा पनि थियो, ठुलो समस्या थियो र अहिले पनि त्यही दोहोरिएको देखिएको छ। उनका अनुसार प्रत्येक नयाँ शासकलाई के लाग्छ भने ऊ राज्यका सम्पूर्ण सङ्घ संस्थाभन्दा ठुलो र सर्वज्ञाता हो, उसले आएर जादुमय ढङ्गले सब थोक ठिकठाक गरिदिन्छ अनि यही भ्रामकका कारण उनीहरूले शक्तिलाई आआफ्नो तरिकाले केन्द्रबिन्दु गरेर राख्न खोज्दछन्। हिजो केपी शर्मा ओलीको पनि त्यस्तै देखिएको हो, केन्द्रित खोर्न खोजेको देखिएको हो। आज बालेन्द्र शाहको पनि अर्को किसिमले गरिरहेका छन्, गौतमको भनाइ छ। करिब 100 दिनको अवधिमा प्रधानमन्त्री बालेनले नेपालको संविधानको निर्धारित गरेका शासकीय अङ्गहरूसँग कस्तो सम्बन्ध राखे यसलाई छुट्याएर हेर्ने हो भने फरक फरक दृश्य देख्न सकिन्छ। बालुवाटारबाट शीतल निवासको दूरी। प्रधानमन्त्री निवास बालुवाटारबाट राष्ट्रपति निवास शीतल निवासको दूरी करिब 1.5 किलोमिटर छ। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रपति रामचन्द्र पौडेल बीचको दूरी भने त्योभन्दा निकै टाढा छ। यो अवधिमा अहिलेसम्म एक पटक पनि प्रधानमन्त्रीले राष्ट्रपति पौडेलसँग समय लिएर शिष्टाचार भेटवार्ता भने गरेका छैनन्।
नेपालको संविधान अनुसार राष्ट्रपति संवैधानिक हुन्, त्यसैले कार्यकारी काममा उनको भूमिका हुँदैन। तर राष्ट्र प्रमुख भएको बेला बखत कार्यकारी शिष्टाचार भेट गर्ने प्रचलन चाहिँ थियो। राष्ट्रपति कार्यालयमा शपथ लगायतका औपचारिक कार्यक्रम त भेट भएको छ, तर राष्ट्रपतिलाई नै समय दिएर शिष्टाचार भेट चाहिँ अहिलेसम्म भएको छैन। स्रोतले भन्यो, विगतका प्रधानमन्त्रीहरू शिष्टाचारका लागि भेट आउने जाने गर्दछे। प्रधानमन्त्री बालेनको यस्तो टेरु जरुरी ठानेका छैनन्। कतिपयले संवैधानिक राष्ट्रपतिलाई किन बारम्बार भेट्नु पर्यो भन्ने तर्क समेत गरेका छन्। तर राज्य संविधानका धाराबाट मात्रले चल्दैन, संस्थागत संस्कार पनि जरुरी हुन्छ भन्ने ख्याल चाहिँ गरी छैन। सम्मानित संस्थाप्रति गरिने व्यवहारले लोकतान्त्रिक संस्कृतिको स्तर त निर्धारण गर्दछ। बालेनको पुरानो राजनीतिक शैली तोड्न खोजे र त्यस क्रममा संस्थागत मर्यादालाई पनि कमजोर बनाएका त होइनन् भन्ने प्रश्न पनि एक थरीले उठाउने गरेका छन्। प्रधानमन्त्री र राष्ट्रपति बीचको दूरी मापन गर्ने एउटा मूल्य घटना हो वैशाख 28 को संसदको दृश्य। सरकारको वार्षिक नीति तथा कार्यक्रम पेश गर्ने प्रधानमन्त्रीकै निर्णयमा राष्ट्रपति संसदमा आएका थिए। राष्ट्रपतिले नीति तथा कार्यक्रममा वाचन गरेर नगर्दै प्रधानमन्त्रीले संसद बैठक छाडे। राष्ट्रपतिलाई नीति तथा कार्यक्रम पेश गरे बापत संसदले धन्यवाद दिने प्रक्रिया हुन्छ। उक्त धन्यवाद प्रस्ताव पनि पारित नहुँदै प्रधानमन्त्री बाहिरिए। संसदमा राष्ट्रपतिका लागि दिएको धन्यवाद प्रस्ताव पारित गरुन्जेलसम्म पनि उनी धैर्य बस्न सकेनन्। राष्ट्रपति र प्रधानमन्त्री बीचको दूरी देखाउने अर्को घटना हो बोलाइसकेको संसद बैठक रोकेर अध्यादेश जारी गर्ने सरकारको निर्णय। सरकारले संसदको अधिवेशन सिफारिस गरेपछि राष्ट्रपतिले बैठक आह्वान गरिसकेका थिए, तर सरकारको उक्त बैठक नै फिर्ता लिएर 8वटा अध्यादेश बोकेर राष्ट्रपति कहाँ पुग्यो। त्यहाँ अध्यादेश आउँदा प्रधानमन्त्रीले शिष्टाचारका लागि पनि राष्ट्रपतिलाई भेटेर जानकारी गराउँथे, तर प्रधानमन्त्री जानकारी गराउन गएनन्। स्रोतले भन्यो, 8वटा अध्यादेश एकै पटक ल्याउँदा त्यसको असर के हुन्छ भन्नेमा पनि राष्ट्रपतिले समय दिन सकेनन्। विशेष गरी संवैधानिक परिसर सम्बन्धी अध्यादेश संविधानकै मर्म नसमेटिएको भन्दै उनले एक पटक पुनर्विचारका लागि पनि फिर्ता पठाएका थिए। तर सरकारले पुनर्विचार नगरी हौबहु अध्यादेश राष्ट्रपति कहाँ नै फिर्ता गरिदियो र फिर्ता आएपछि राष्ट्रपतिले जारी गरिदिए। त्यसरी ल्याएका अध्यादेशहरू अहिलेसम्म संसदमा 4वटा मात्र प्रतिस्थापन विधेयकहरूको रूपमा दर्ता भएका छन्। बाँकी 4वटा प्रतिस्पर्धा र प्रतिस्थापन विधेयकको रूपमा ल्याउने कि त्यत्तिकै निष्क्रिय हुने अझै पनि निश्चित छैन। यसपटक जेठ 15 गते दिवस जेठ 15 गतेको केही फरक अभ्यास सुरु भयो। गणतन्त्र दिवसका दिन सरकारले आयोजना गर्ने मूल कार्यक्रममा विगतमा राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्रीले संशोधन गर्ने अभ्यास थियो। यसपटक प्रधानमन्त्रीले बालेनको मन्त्री परिषदबाटै निर्णय गरी उक्त समारोहमा राष्ट्रपतिले नै सम्बोधन गर्ने निर्णय भएको थियो। राष्ट्रपति पौडेलले सम्बोधन गरेका थिए। यसलाई गणतन्त्रको मूल प्रतिभा राष्ट्रपति नै भएको उनले सम्बोधन गर्ने नयाँ परम्पराको थालनी हुनुलाई अन्यथा त कसैले लिएका छैनन्। राष्ट्रपतिले नै पनि यसमा अन्यथा मानेनन्। तर राष्ट्रपतिलाई सम्बोधनको जिम्मा पन्छ्याएका प्रधानमन्त्रीले त्यही महत्त्वपूर्ण दिन आफूबाट चाहिँ कुनै शुभकामना शब्द व्यक्त गरेनन्। अनेक विषयमा सामाजिक सञ्जालबाट सन्देश प्रवाह गर्ने प्रधानमन्त्रीले गणतन्त्रको शुभकामना दिन चाहिँ भुलेका हुन् कि अन्य कारण थियो। पूर्व मन्त्री एवं नागरिक अगुवा विधार र मल्लिकाको अनुसार प्रधानमन्त्री देशको नेतृत्व गर्ने व्यक्ति हुन्, तर उनले देखाएको हावभाव पनि अर्थपूर्ण र मूल्यपूर्ण देखिन्छ। कानुन र संविधानका नियमित प्रक्रियालाई फलो गर्नुपर्छ। फरक गर्ने नाममा मान्यताहरूलाई पनि सम्मान गर्दै अघि बढ्नु पर्दछ। मल्लिक भन्छन्, अध्यादेशबाट शासन गर्ने खालको बाटोमा लाग्दा लोकतान्त्रिक मान्यताहरू खलबलिन सक्छ। यस्ता कुरामा सरकारले पर्याप्त ध्यान दिएको देखिँदैन। उनका अनुसार सुधारका लागि सरकारले केही प्रणालीगत बदल्न खोज्नु स्वाभाविक हो, तर जति सिस्टम भत्काउने काम भयो त्यही अनुसार नयाँ मापन पनि बनाउनु पर्दछ। तल्लो तहका मान्छेहरू कुरा गर्ने, कानुन र संविधान नियमित प्रक्रियाहरूलाई फलो गर्ने कुरा 100 दिनमा सरकारले ख्याल नगरेको पाइएको छैन। संसदसँग देखिएका मोह। संसदीय व्यवस्थामा संसदको मुख्य नेता नै प्रधानमन्त्री हुन्। प्रधानमन्त्रीको नेतृत्वमा रहने सरकारले दिने बिजनेसका आधारमा संसद चल्छ। संसदमै भएको बहुमत संख्याको आधारमा प्रधानमन्त्री बन्छ। त्यसैले संसदमा प्रधानमन्त्रीको पदको जन्मथलो पनि हो। त्यो 3 महिनामा संसदमा 2वटा अधिवेशन भए। अहिले बजेट अधिवेशन पनि जारी छ। उनी संसदमा विरलै आउने गर्दछन्। फागुन 21 को चुनावपछि बनेको नयाँ संसदमा उनले अहिलेसम्म कुनै औपचारिक सम्बोधन गरेका छैनन्। संविधान अनुसार निर्वाचनबाट नयाँ संसद बनेपछिको पहिलो अधिवेशनमा राष्ट्रपतिले संशोधन गर्ने प्रावधान हुन्छ। त्यो प्रावधान अनुसार राष्ट्रपतिले संशोधन गरिसकेका छन्। तर त्यही संसदको मुख्य नेता प्रधानमन्त्रीले आफूलाई निर्वाचित गर्ने जनता र सांसदहरूलाई धन्यवाद भन्न समेत चाहेका छैनन्। उनलाई संसदमा हरेक जसो बैठकमा विपक्षीहरूले खोजेका छन्, तर विपक्षीहरूको माग उनले पूरा गरेका छैनन्। सांसदहरूले अति नै प्रश्न गरेपछि उनी जेठ 17 गते संसदको रोस्टममा पुगेका थिए र एकाएक प्रश्न उत्तरमा सहभागी भएका थिए। भन्नुस् प्रश्न भन्दै गरेका थिए। उनको नेवा बोली भन्दा पनि फरक खालको अभ्यास गरेर संसदको रोस्टममा सिधा सिधा प्रश्न लिन थाले र त्यही बेला बालेनको उनको सीमाबारे अभिव्यक्ति विवादमा पर्यो। उनले त्यहाँ त्यही बेला भनेका थिए, नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्तिहरूले राष्ट्र तरङ्गित छ। उनी माथि विपक्षीहरूले प्रश्न उठाइरहेका छन्, तर पनि उनी चित्त बुझ्दो जवाब दिएका छैनन्। संसदमा प्रधानमन्त्री नियमित उपस्थित छैनन्। उनी आफ्नो अभिव्यक्तिहरूलाई सच्याउन कोसिस गरेका छन्, तर ठ्याक्कै चित्त बुझ्दो जवाब भने दिएका छैनन्। संसदप्रतिको यो उदासीनताले उनी संसदीय व्यवस्थाप्रति कति उदार छन् भन्ने प्रश्न पनि कतिपयले उठाएका छन्। जनताबाट निर्वाचित भएर आएपछि संसदमा देशप्रतिको आफ्नो दृष्टिकोण र सरकारले गर्ने काम लगायतका कुनै पनि विषयमा।